नमस्कार आदरणीय दर्शकवृन्द, विजयादशमी घर घरमा सुरु भएको पनि आज दोस्रो दिन माता ब्रह्मचारिणीको पूजा पाठ आराधना सुरु भइसकेको छ। आउनुहोस् मातालाई दधाना करपद्माभ्याम अक्षमाला कमण्डलु देवी प्रसीदतु मयि ब्रह्मचारिण्य नुतमः। त्यस्तै देवी जसलाई हामीले ब्रह्मचारिणी स्वरूपाकी देवीलाई घर घरमा पूजा पाठ आराधना गरेर माताको नवदुर्गाको दोस्रो रूपमा रहनुहुने भगवान शिवलाई पतिका रूपमा प्राप्त गरौँ भनेर कठोर तपस्या गर्नुहुने ब्रह्मचारिणी देवी, जसलाई माताको सदा जीवनशैलीमा अनुग्रहको प्रतीकको रूपमा मानिन्छ। साधकहरूले शक्ति सञ्चयको लागि दर्शकवृन्द हिजो घर घरमा घटस्थापना र शैलपुत्रीको पूजापाठ आराधना गरियो, जसको कारणले गर्दा नवरात्रका दिनहरू प्रारम्भ भइसकेका छन्। साधकले आत्मनियन्त्रणको लागि, धैर्यताको लागि, अडिग र निष्ठा एवं आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा विकसित स्वरूपको लागि माताको ब्रह्मचारिणीको पूजापाठ र आराधना गरिँदैछ। आउनुहोस् माताको म यहाँहरूलाई महत्त्व के हो त ब्रह्मचारिणीको, त्यो बारेमा म जानकारी गराउन गइराखेको छु। भगवान शिवलाई लामो समयसम्म पतिका रूपमा प्राप्त गरौँ भनेर माताले ब्रह्मचारिणीले तपस्या गर्नुभयो। त्यस्ती देवी जसलाई हामीले दर्शकवृन्द धैर्यताका साथ, शुद्धताका साथ ध्यान केन्द्रित गरेर क्षमता प्रदान गर्नुहोस् र अनि साथसाथै दर्शकहरू हामीलाई शक्ति दिनुहोस् भनेर हाम्रो उच्च विचारका साथ मनोबललाई तपाईँ हामीले यदि अगाडि बढाउन सक्यौँ भने ब्रह्मचारिणी देवीले असम्भव कामलाई पनि सम्भव र आत्मनिर्भर बनाउने त्यस्ती देवी माताको पूजा पाठ र आराधना घर घरमा भइराखेको अवस्था छ। र यो क्रम सँगसँगै दर्शकवृन्द म ब्रह्मचारिणी माताको कार्य रूप के हो त, उहाँको काम, देवीको काम भन्नेको दर्शकवृन्द जसरी हामीलाई उहाँको कार्यबाट हामीलाई सिकाउनको लागि चाहिँ जीवनमा धैर्यता, तपस्या र साधना सिकाउनु हुने त्यस्ती देवी हामीलाई जुन सुकै अवस्थामा पनि पीडा र दुःखबाट जीवनलाई उद्देश्य प्राप्तिको लागि ध्यान साधना र आत्मनियन्त्रण र दृढ निश्चित भनौँ न प्रेरित गर्दछिन्। त्यस्ती देवीको तपस्याको महत्त्व बुझ्न दर्शकवृन्द तपाईँ हामीले साधना गर्नै पर्ने हुन्छ। तसर्थ आउनुहोस् यो क्रम सँगसँगै मातालाई हामीले पूजा पद्धति अनुसार पूर्ववत जसरी हामीले पूजा गऱ्यौँ शैलपुत्रीलाई, त्यसै गरी गङ्गाजलहरूदेखि लिएर भनौँ फुल अक्षता धूपबत्ती नैवेद्य भेटीहरूदेखि लिएर आदरणीय दर्शकहरू हामीले भनौँ षोडशोपचारले माता देवीको पूजा पाठ र आराधना घर घरमा सन्ध्याको समयमा प्रातः दुई समयमै गर्ने प्रचलन भने रहेको छ। र अनि दर्शक माताको जस्तै तपाईँ हामीले ध्यान र साधना गर्दाखेरिमा आत्मनियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो अभ्यास तपाईँ हामीले सिक्नुपर्ने हुन्छ। त्यति मात्र नभएर दर्शकवृन्द हामीले पूजा पाठ र आराधना गर्दाखेरि मनलाई शुद्धता, एकाग्रता र भक्तिको बडा महत्त्वपूर्ण भूमिका ब्रह्मचारिणी देवीमा निहित रहेको अवस्था रहेको छ। तसर्थ हामीले भनौँ न हिन्दूहरूको महान चाड विजयादशमी घर घरमा भित्राइसकेका छौँ। तसर्थ आज दोस्रो दिनमा माता ब्रह्मचारिणीको पूजा नवदुर्गाको दोस्रो स्वरूपमा मानेर साधकले गर्नको कारणले गर्दा यसमा धैर्यता, तपस्या, आत्मनिर्भरता, आशीर्वाद प्राप्त हुन्छ। त्यति मात्र नभएर ब्रह्मचारिणीको उपासनाको कारणले गर्दा ती साधकहरूले उच्च आध्यात्मिक उन्नति, प्रगति प्राप्त गर्न मद्दत गर्ने र जीवनमा सहनशीलताको गुण प्रदान गर्ने यस्ती ब्रह्मचारिणी देवी सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते स्वरूपमा यदि जसले पूजा र भजन यजन कीर्तन गर्छ भने उसले जीवनमा उन्मुक्ति प्राप्त गर्दछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।